हेलो हेलो, नमस्ते अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। फेरि पनि हामीले एउटा भिडियो लिएर आएको छौँ। आज चाहिँ हामी बुढाबुढी कहाँ जाने रे बुढी?
अष्टनारायण।
अष्टनारायणमा चाहिँ हामी अब जारी 2 हेर्न जाँदैछौँ। जारी 2 तर टिकट चाहिँ पाइने हो कि होइन, अब गएर टिकट काट्नु छ। तर अष्टनारायण हलमा चाहिँ अब पाइन्छ होला सायद। कस्तो हुन्छ हेर्दै गर्नुहोला। हामी गएर टिकट पाएर हेरिसक्ने कि हामी भरे त्यसको रिभ्यू दिने नै छौँ
गएर भात मापेर हामी जारी गरेर ल्याउने।
है त। कस्तो हुनेछ हेर्नु है त। अब ल बाटो देखाउनु त। जाँदैछौँ हामी चाहिँ धापासीभित्रबाट जाँदैछौँ। धापासीभित्रको बाटो जाँदैछौँ। अब यहाँबाट पुनः निस्किने जस्तो लाग्छ होला, जाम छ। वसुन्धरा चोकमा निस्किने हो।
साथीहरू बुढाबुढी जाने बाटो गएकै छौँ। अलिकति चाहिँ चिसो रहेछ हौ। हुन त मङ्सिर लाखमा आइपुगेको चिसो त भइहाल्छ नि। कस्तो कस्तो छ हौ। अलिअलि पनि लगाइरहेछ अब अलिअलि चाहिँ गरेको
काट काट अहिले ए जाम छ क्या
यहाँ त जाम छ अब यो छिटोको बाटो आएको।
हो। अफ गर, अफ गर।
तल हामी बाइक बसेर जाँदैछौँ। हामी 11:30 बज्यो होला। तर आज हामी टिकट पाइँदैन भनेर टाढा हेरौँ अब जाँदैछौँ। अष्टनारायण लाग्यो। गरेर होला। आइपुग्यो होइन त बुढा अब।
आइयो अब
गाडी बस्दा साह्रै राम्रो थियो।
यहाँ राख्नुपर्छ।
रोएर रोएर गएको गाडी
टिकट पाइने हो कि होइन हो।
टिकट पाइने कि होइन लास्टमा
हामी आइसकेका छौँ। ल अब बाइक पार्किङ गर्नु पऱ्यो। के छ अवस्था?
बस फिल्म हलतिर पसिँदैछ अब हामी होइन। अब टिकट लिनु पर्यो, छैन मान्छे नै छैन, टिकट जति नै पाइने रहेछ होला भन्ने कुरो बुझ्यो। यो हलमा खासै मान्छे हुँदैन, ठुल्ठुलो हलतिर जान्छन्। अब हामी त सर्वसाधारण मान्छे, भुइँ मान्छे होइन, त्यही भएर हामी चाहिँ यस्तै हलमा ठिक लाग्छ। 200 रुपियाँतिर हेऱ्यो, भर्खर 10:30 हुन लागेको छ, अझै 1 घन्टा अब टिकट लिनु पऱ्यो होइन, टिकट लिनु पऱ्यो। फाइनल्ली हामीले टिकट पनि पाइसक्यौँ, काटिसक्यौँ होइन बुढी? टिकट काटियो नि त, टिकट काटियो। ल मान्छे त खासै होला जस्तो छैन आज फिल्म हलमा, रितै छ भर्खर, तर अझै छ 1 घन्टा टाइम है, 1 घन्टा छैन त टाइम। टिकट पाइन्छ यहाँ, टिकट टिकट टिकट, मान्छे आउँदैछ, 1 घन्टै छ बाँकी अझै। अब के गर्ने त, अब के गर्नु त बुढी? खोइ त मान्छे त अलिअलि चाहिँ आएछ अहिले, 11 बज्नु लागेछ, 11:30सम्म छ टाइम अझै। अहिले चाहिँ अलिक बढी भएछ मान्छे। अझै यहाँ कतिवटा अब फिल्म हेर्ने मान्छे छन्, आफ्नो आफ्नो होला यहाँ होइन, सबै जारी मात्रै छैन। आज पहिलो दिन होस् जारीको, हल खुल्यो, जारीमै रहेछ धेरै मान्छे रहेछ। यो सबै जारी नै हेर्ने हो, सबै गइसके। ल हाम्रो पनि खुलिसक्यो त, जारीको खुलिसक्यो हल ढोका। जारी हेर्ने मान्छे सबै DC1 यता होला, यता बस न, लाइन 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 सब लाइनमा छन्। अब पसियो, हामी हलभित्र पस्दैछौँ। सबै जारी नै हो क्या? जारी जारी तल। ए सबै माथितिर लाग्यो त नि, जारी त होइन मनमिनाको धन सबै हेर्नु। ए हे के हो यो जारी हेर्ने त हामी दुईजना हो, सबै माथितिर लाग्यो त।
जारी हेर्ने मान्छे त छैन त। ल जारीतिर त छैन मान्छे नै। ए ल छैन त जारीमा त मान्छे पुरा खाली छ त, खाली छ त यार।
बाहिर त प्याक थियो है।
माथि गयो सबै, अर्को मनबिनाको धनतिर पो लाग्यो सबै।
म त हेरिदिएँ सबै।
ल अब यहाँ हामी दुईजना मात्रै छौँ। यहाँ चाहिँ जारी हेर्ने हो, मान्छेहरू आउँदैछन् होइन, अँधेरो छ होइन त बुढी। यस्तो पनि हुन्छ त,
आत्तिएर टिकट पाउँदैन भनेर
टिकट पाउँदैन भनेर 10 बजे हिँडेको थियौँ नि हामी यहाँबाट।
कुदेको होला। भरे भन्नु त खाली
खाली छन् खाली, अलिअलि अलिअलि गर्दै पनि मान्छे त निकै जम्मा हुँदैछ है अहिले त। ल
पैसा छैन होला भन्छु। अनि दाइलाई भन्दैछु नि, अब दिएकै ठुलो पैसा हुँदैन गाउँमा, पैसै भए पनि खानको लागि पनि खान पाइँदैन होला भन्छु।
भाइ बुहारी पनि आइपुगेको छन् यहाँ।
भ्लगमा आउने हो यो। यता हेर, यता यता।
हाम्रो बुहारी उता
हो, दाइले अहिले टिकटकमा।
टिकटकमा होइन, भ्लग आउँछ दाइको।
अलिअलि गर्दै पनि मान्छे त जम्मा हुँदैछ त अहिले त। अब यो त तिन चारजना मात्रै थियो मान्छे त अहिले सुरुमा त। अब लगभग फिल्म सुरु हुन लागेको छ है।
यही यति कार्पेट नै हो। यो बाहेक कुनै छ र मेरो विगत 35 वर्षदेखि तपाईँको जीवनलाई खुसी र रङ्गीन बनाउँदै आइरहेको नेपालकै पहिलो र उत्कृष्ट जर्मन प्रविधिबाट उत्पादित वर्षौंसम्म टिक्ने उच्च गुणस्तरीय यति कार्पेट नेपालकै सबैभन्दा ठुलो, अब अझै अत्याधुनिक अनि अनेकौं आकर्षक रङ र डिजाइनहरूमा विगत 3 दशकदेखिको सुनौलो साथ।
मान्छे त अलिअलि गर्दै पनि भयो निकै नै होइन, अब अँधेरो भइसकेको थियो। अलिअलि भयो। खर्च उठ्ने खर्च उठ्यो नि आजको सुरु हुन लागेको छ है। अब जारी 2
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला।
हाफ टाइम भयो होइन। यहाँ अहिले मान्छे त थुप्रो भएको रहेछ त अहिले त यार है। ए दुईजना तिनजना गर्दै पनि अहिले त रास भयो रहेछ मान्छे त यार, रास पो भएको रहेछ त हाफ टाइम। ल यसरी सकियो आजको फिल्म। यो फिल्म चाहिँ यसरी सकियो। मान्छे त टन्नै भएको थियो रहेछ होइन लास्टमा, मान्छे त टन्नै भएको थिएन।
हजुर, मान्छे त
कस्तो लाग्यो त तिमीलाई यो फिल्म?
फिल्म जस राम्रो छ।
राम्रो छैन? मान्छे त टन्नै भएको रहेछ। ओहो मान्छे ल टन्नै भएको छ। ल सकियो फिल्म। ल हामी आजको फिल्मको बारेमा केही कुरा गर्नेछौँ र आजको भ्लगलाई चाहिँ सघाउनेछौँ है त। अनि आज कस्तो लाग्यो त तिमीलाई फिल्म
बब्बा आधासम्म त हाँसेर नै के गरे त्यो बेहुलाको नाम
मङ्गल सिंह?
मङ्गल सिंहले चाहिँ जोडले हँसाउँदैछ आधासम्म चाहिँ। आधादेखि चाहिँ फेरि फाइट रहेछ खतरा, त्यहाँदेखि चाहिँ डाँडा र डुडुङ गर्दै नै सिद्धिनेछ। खतरा रहेछ फाइट उता, द्वन्द्वकाल रहेछ,
यस्तो यो चाहिँ यस्तो हो क्या यो फिल्म चाहिँ।
क्रिसेन रहेछ।
यो फिल्म चाहिँ कस्तो हो भने बुढी नि त्यो द्वन्द्वकालमा चाहिँ लिम्बू संस्कृतिमाथि र लिम्बू जाति मात्रै नभनेर नभएर समग्र नेपाली जनतालाई चाहिँ दुईतर्फीबाट नै कसरी कति पेलन दिएको थियो भन्ने कुरो देखाइएको रहेछ क्या। जस्तो कि अब सरकार पक्ष र विद्रोही पक्ष, त अहिलेको माओवादी पक्ष दुवै तर्फबाट चाहिँ नै अब जनतालाई चाहिँ एकदमै पेलन दिएको थियो भनौँ न, अब त्यस्तो खालको चाहिँ देखाइएको रहेछ। र लिम्बू संस्कृतिमाथि विशेष गरी त्यो फिल्ममा, यो फिल्ममा चाहिँ लिम्बू संस्कृतिमाथि चाहिँ नै अब प्रहार गरिएको रहेछ कि अब सरकार पक्षबाट पनि र के अरे विद्रोही पक्षबाट पनि त्यस्तो गरिएको रहेछ कि। र त्यो मात्रै नभएर चाहिँ अनि क्रिस्चियनहरूले पनि अब यसलाई चाहिँ हाम्रो लिम्बू संस्कृतिलाई चाहिँ क्रिस्चियनहरूले पनि त्यो उ गराएको रहेछ कि, त्यस्तो देखाइएको रहेछ होइन।
बिचरा
अब त्यस्तो छ, अब एउटा अन्धविश्वास देखाएर त्यो अब मङ्गल सिंहको बुढीको आँखा नभएको हुँदछ होइन, अनि त्यो चाहिँ क्रिस्चियनहरू आएर चाहिँ अनि अब विश्वास गरियो भने चाहिँ तिम्रो आँखा बन्छ भनेर चाहिँ अब जनताको त्यो सोझो सिधा जनताको उमा चाहिँ मस्तिष्कमा चाहिँ अब त्यो घुसाइदिँदो रहेछ के।
के के गर्यो त्यो बुढीको ना। बिचरा गोरु बेचेर चाहिँ बुढीको आँखा उपचार गरेर ल्याइँदो रहेछ।
अनि बिचरा अब त्यो ल उपचार गरेर त्यो बुढा चाहिँ अब उपचार गर्न लान्छ, गोरु बेचेर पैसा खर्च गरेर चाहिँ उपचार बनाएर ल्यायो आँखा। अनि अझै त्यो बुढीले चाहिँ अब के अरे विश्वास गरियो, हामीले क्रिस्चियन धर्ममा विश्वास गरेपछि त्यो के अरे भगवान्ले के अरे के भन्छ जिससले चाहिँ भनौँ न होइन दिएको वरदान दियो भनेर चाहिँ त्यसरी चाहिँ देखाएको रहेछ के।
अनि लाटा मान्छेको रिस उठेर
त्यस्तो छ, त्यस्तो अनि त्यस्तो होइन नि त होइन, त्यस्तो देखाइएको रहेछ।
लाटा मान्छेको रिस उठेर अनि झन्डै मारेन बुढीलाई।
अनि जस समग्रमा भन्नुपर्दा एकदमै राम्रो छ नेपाली मुभी होइन, अर्ग्यानिक हो। अब दयाहाङ राईको त अब अभिनयको त के कुरा गरौँ होइन, अब सुपरस्टार नै हो उहाँको अर्ग्यानिक। अनि मिरुना मगरको त्यस्तै, अब के अरे विजय बरालको त्यस्तै एकदम राम्रो छ क्या अभिनयहरू, अनि एकदम राम्रो छ नै भन्नुपर्छ।
अब जारी भाग एक चाहिँ मेरो सुरुदेखिको अन्तिमसम्म रोएर नै सकाएको थिएँ। यसपालि चाहिँ विजय बराल होइन त, मङ्गल सिंहले चाहिँ हाफ टाइमसम्म चाहिँ हँसाएर नै सकायो।
मङ्गल सिंह सँगछ,
त्यहाँदेखि उता चाहिँ जो फाइटहरू रहेछ, अब त्यस्तै द्वन्द्वकालहरू के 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 रहेछ, राम्रै छ।
अनि त्यसरी छुट गरेको छ।
अझै मलाई चाहिँ भाग एक चाहिँ झन् साह्रै राम्रो लागेको, यो पनि राम्रै छ, नराम्रो होइन। भाग एक चाहिँ झन् अझै राम्रो लागेको मलाई। अब भाग तिन पनि जोड्ने हो कि जस्तो छ है।
आउँदैन आउँदैन भक्तिन, अब सकिएको होला सायद। ल अब यस्तै छ, एकचोटि सबैले चाहिँ हेर्नु होला, नेपाली फिल्म हो, माया गरौँ होइन। अब त्यही हो होइन, यति भन्दै आजको हाम्रो यो भिडियोलाई चाहिँ सकौँ होइन त बुढी।
सकौँ।
ल बाई बाई, हस् त, फेरि भेटौँला।